हैट, साह्रै गाह्रो भयो हौ राजा। बोल्दा बोल्दा कहिलेकाहीँ यस्तै आउँछ।
यस्तै आउँछ।
अब जुत्ता लाउँदैमा, टोपी भिड्दैमा राजा कहाँको राजा हो?
लावण्य देशको होला हो।
हैट, रावण देशको होइन हौ।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। हामी बी स्टार फिल्मको प्रस्तुतिमा कार्यक्रम स्टार गफमा छौँ। आज यो यो के अरे शङ्ख पार्कको एउटा गीतको सुटिङको क्रममा हामी एउटा गीत सुटिङ हुँदैछ, जसको डाइरेक्सन विक्रम चौहानले गर्दै हुनुहुन्छ। एकदम रमाइलो भइरहेको बेला हामी आज हुन त यो स्टार गफमा धेरै स्टारहरूसँग कुरा गर्ने गर्छौँ। हामी सधैँ जसै यही युट्युब च्यानलबाट हामी स्टारहरूसँग गफ गरिरहेका हुन्छौँ, तर आज पनि हामीले स्टार खोज्ने क्रममा छौँ। हामी यो पार्कमा हामी स्टार खोज्दै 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 जाँदा आज मैले एउटा अजीबको मान्छे भेटाएको छु, जसलाई हामी एउटा फिल्म इन्डस्ट्रीमा एउटा छुट्टै छाप भएको, एउटा हास्य कलाकारमा छुट्टै छाप भएको एकजना व्यक्ति हुनुहुन्छ, बुद्धि तामाङ, जसलाई हामी हैट भनेर चिन्ने गर्छौँ। उहाँका धेरै फिल्महरू हिट भएका छन्। आज सेम त्यही बुद्धि नाम भएका र सेम बुद्धि तामाङकै जस्तो अनुहार भएका र बुद्धि तामाङकै जस्तै बोल्ने एकजना हामीले अर्का एकजना कलाकार भेटाएका छौँ, नयाँ कलाकार। उहाँलाई एकचोटि स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। क्यामेरा यतातिर प्यानिङ गरिदिनु होला।
ल
नमस्कार,
नमस्कार। अनि हजुरको नाम?
मेरो नाम चाहिँ कुमार लामा हो।
कुमार लामा हो। अनि तपाईँलाई त धेरैले बुद्धि बुद्धि भन्ने गर्छन् होइन?
टाठो बोल है,
सबैजनाले त्यस्तै भन्छन्, के गर्नु, अनुहार पनि मिलेका, बोली पनि त्यस्तै।
मिलेका।
हैट, साह्रै
तपाईँहरूले देख्न सक्नुहुनेछ, ठ्याक्कै अनुहार अलिकति अनुहार फेसिङ गरिदिनु जसरी अनुहार पनि ठ्याक्कै बुद्धिकै बुद्धि तामाङकै जस्तो अनुहार छ, एकदम मिठो बुद्धिको। तपाईँ बुद्धिको हैट भन्ने डाइलग मजाले एकचोटि भनिदिनुहोस् त ल यहाँ।
हैट, साह्रै गाह्रो भयो हौ राजा।
राजा साह्रै गाह्रो भयो राजा। यो राजाको एउटा डाइलग थियो फिल्म छक्का पन्जामा, एकदमै राम्रो भएको। अनि तपाईँको घर चाहिँ कता नि?
मेरो घर चाहिँ हेटौँडा हो।
हेटौँडा घर।
हजुर।
घर त हेटौँडा। तपाईँ बोल्ने नर्मल्ली यस्तै हो कि सधैँ के
अब बोल्दा बोल्दा कहिलेकाहीँ यस्तै आउँछ।
यस्तै आउँछ?
अब बोल्दा बोल्दा हैट।
है। ल, एकदम खुसी लाग्यो तपाईँसँग। अनि तपाईँले गर्नु चाहिँ के हुन्छ? तपाईँ गीतको पछाडि डान्स गर्नुहुन्छ होइन?
हजुर।
अनि उहाँ कलाकार बन्ने क्रममै हुनुहुन्छ, उहाँ ब्याक डान्सर हो हुन त। उहाँहरूको भूमिका एकदमै एकदमै गाह्रो भूमिका पनि हुन्छ, एकदमै हुन्छ नि गीतमा सबैभन्दा राम्रो भूमिका चाहिँ उहाँकै हुन्छ, मेहनत उहाँकै हुन्छ। तपाईँलाई के लाग्छ भोलि बिहान यो कहीँ यो इन्टरभ्यू यो कुराहरू भाइरल भयो भने तपाईँ एकदम ठुलो स्टार हुनुभयो, तपाईँलाई फिल्ममा आयो अफर आयो भने के गर्नुहुन्छ?
हेरौँ अब कहाँसम्म पुग्छ।
हार्ट एट्याकै हुन्छ होला।
हैट, साह्रै हार्ट एट्याकै भइहाल्छ नि हौ।
ल, एकदम खुसी लाग्यो। तपाईँले के अरे एउटा डाइलग छ नि छक्का पन्जामा, के को राजा टोपी लाउँदैमा चस्मा लाउँदैमा, त्यो डाइलग आउँछ? त्यो डाइलग भनिदिनुहोस् न।
अब ट्राई गरेर।
अलि टाठो है।
हैट, जुत्ता लाउँदैमा, टोपी भिड्दैमा राजा कहाँको राजा हो?
लावण्य देशको होला हो।
हैट, रावण देशको होइन हौ।
धेरै धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्दा। हामी एकदम खुसी छौँ। यो सुटिङकै क्रममा छोटो एउटा सानो कुराकानी मात्रै भयो तपाईँसँग। बाँकीका दिनहरूमा यदि तपाईँ राम्रो स्टार बन्नुभयो, ठुलै स्टार बन्नुभयो भने यसै गरी पुनः हामी बी स्टार फिल्मको प्रस्तुतिमा कार्यक्रम स्टार गफमा फेरि तपाईँसँग कुराकानी गर्नेछौँ। अहिले हामी सुटिङको सिलसिलामा छौँ। यहाँ एकदम नोइज धेरै भएको हुनाले तपाईँको डायलग राम्रोसँग सुन्न सकेका छैनौँ। भोलिका दिनहरूमा एउटा माइकै ल्याएर तपाईँसँग डायलग गरेर हुन्छ। Thank you, धेरै धेरै धन्यवाद।
okay, ल सबैजनालाई बाई बाई।
Thank you, धेरै धेरै धन्यवाद। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो लाग्छ, को कोसँग कलाकारसँग कसरी कसरी हामी अलिक छुट्टै प्रस्तुतिले आउनेछौँ। पछिका दिनहरूमा हामी यसै गरी स्टार पनि खोज्नेछौँ, नयाँ स्टार खोज्नेछौँ, ठुल्ठुला स्टारहरूसँग हामी कुरा गर्नेछौँ। आज चाहिँ हामी यो सुटिङको क्रममा भएको हुनाले सामान्य गफ मात्रै हो। पछिका दिनहरूमा तपाईँहरूसँग पुनः उपस्थित हुने बाचासहित अहिलेको बसाइबाट बिदा हुन्छु। Thank you, धन्यवाद।
हैट, साह्रै गाह्रो भयो हौ राजा। बोल्दा बोल्दा कहिलेकाहीँ यस्तै आउँछ।
यस्तै आउँछ।
अब जुत्ता लाउँदैमा, टोपी भिड्दैमा राजा कहाँको राजा हो?
लावण्य देशको होला हो।
हैट, रावण देशको होइन हौ।
नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ। हामी बी स्टार फिल्मको प्रस्तुतिमा कार्यक्रम स्टार गफमा छौँ। आज यो यो के अरे शङ्ख पार्कको एउटा गीतको सुटिङको क्रममा हामी एउटा गीत सुटिङ हुँदैछ, जसको डाइरेक्सन विक्रम चौहानले गर्दै हुनुहुन्छ। एकदम रमाइलो भइरहेको बेला हामी आज हुन त यो स्टार गफमा धेरै स्टारहरूसँग कुरा गर्ने गर्छौँ। हामी सधैँ जसै यही युट्युब च्यानलबाट हामी स्टारहरूसँग गफ गरिरहेका हुन्छौँ, तर आज पनि हामीले स्टार खोज्ने क्रममा छौँ। हामी यो पार्कमा हामी स्टार खोज्दै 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 जाँदा आज मैले एउटा अजीबको मान्छे भेटाएको छु, जसलाई हामी एउटा फिल्म इन्डस्ट्रीमा एउटा छुट्टै छाप भएको, एउटा हाँस्य कलाकारमा छुट्टै छाप भएको एकजना व्यक्ति हुनुहुन्छ, बुद्धि तामाङ, जसलाई हामी हैट भनेर चिन्ने गर्छौँ। उहाँका धेरै फिल्महरू हिट भएका छन्। आज सेम त्यही बुद्धि नाम भएका र सेम बुद्धि तामाङकै जस्तो अनुहार भएका र बुद्धि तामाङकै जस्तै बोल्ने एकजना हामीले अर्का एकजना कलाकार भेटाएका छौँ, नयाँ कलाकार। उहाँलाई एकचोटि स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। क्यामेरा यतातिर प्यानिङ गरिदिनु होला।
ल
नमस्कार,
नमस्कार। अनि हजुरको नाम?
मेरो नाम चाहिँ कुमार लामा हो।
कुमार लामा हो।
हजुर,
अनि तपाईँलाई त धेरैले बुद्धि बुद्धि भन्ने गर्छन् होइन?
टाठो बोल है,
सबैजनाले त्यस्तै भन्छन्, के गर्नु, अनुहार पनि मिलेका, बोली पनि त्यस्तै।
मिलेका।
हैट साह्रै,
तपाईँहरूले देख्न सक्नुहुनेछ, ठ्याक्कै अनुहार, अलिकति अनुहार फेसिङ गरिदिनु जसरी अनुहार पनि ठ्याक्कै बुद्धि तामाङकै जस्तो अनुहार छ, एकदम मिठो बुद्धिको। तपाईँ बुद्धिको हैट भन्ने डाइलग मजाले एकचोटि भनिदिनुहोस् त ल यहाँ।
हैट साह्रै गाह्रो भयो हो राजा।
राजा साह्रै गाह्रो भयो राजा। यो राजाको एउटा डाइलग थियो फिल्म छक्का पन्जामा, एकदमै राम्रो भएको। अनि तपाईँको घर चाहिँ कता नि?
मेरो घर चाहिँ हेटौँडा हो।
हेटौँडा घर।
हजुर,
घर त हेटौँडा। तपाईँ बोल्ने नर्मल्ली यस्तै हो कि सधैँ के
अब बोल्दा बोल्दा कहिलेकाहीँ यस्तै आउँछ, अब बोल्दा बोल्दा हैट।
यस्तै हुन्छ? है ल, एकदम खुसी लाग्यो तपाईँसँग। अनि तपाईँले गर्नु चाहिँ के हुन्छ? तपाईँ गीतको पछाडि डान्स गर्नुहुन्छ होइन?
हजुर,
अनि उहाँ कलाकार बन्ने क्रममै हुनुहुन्छ, उहाँ ब्याक डान्सर हो हुन त। उहाँहरूको भूमिका एकदमै एकदमै गाह्रो भूमिका पनि हुन्छ, एकदमै हुन्छ नि गीतमा सबैभन्दा राम्रो भूमिका चाहिँ उहाँकै हुन्छ, मेहनत उहाँकै हुन्छ। तपाईँलाई के लाग्छ भोलि बिहान यो कहीँ यो इन्टरभ्यू यो कुराहरू भाइरल भयो भने तपाईँ एकदम ठुलो स्टार हुनुभयो, तपाईँलाई फिल्ममा आयो अफर आयो भने के गर्नुहुन्छ?
अब हेरौँ अब कहाँसम्म पुग्छ।
हार्ट एट्याकै हुन्छ होला।
हैट साह्रै हार्ट एट्याकै भइहाल्छ नि हौ।
ल, एकदम खुसी लाग्यो। तपाईँले के अरे एउटा डाइलग छ नि छक्का पन्जामा, के को राजा टोपी लाउँदैमा चस्मा लाउँदैमा, त्यो डाइलग आउँछ? त्यो डाइलग भनिदिनुहोस् न।
अब ट्राई गरेर
अलि टाठो है।
हैट जुत्ता लाउँदैमा टोपी भिड्दैमा राजा कहाँको राजा हो?
लावण्य देशको होला हो।
हैट रावण देशको होइन हौ।
धेरै धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्दा। हामी एकदम खुसी छौँ। यो सुटिङकै क्रममा छोटो एउटा सानो कुराकानी मात्रै भयो तपाईँसँग। बाँकीका दिनहरूमा यदि तपाईँ राम्रो स्टार बन्नुभयो, ठुलै स्टार बन्नुभयो भने यसै गरी पुनः हामी बी स्टार फिल्मको प्रस्तुतिमा कार्यक्रम स्टार गफमा फेरि तपाईँसँग कुराकानी गर्नेछौँ। अहिले हामी सुटिङको सिलसिलामा छौँ, यहाँ एकदम नोइज धेरै भएको हुनाले तपाईँको डायलग राम्रोसँग सुन्न सकेका छैनौँ। भोलिका दिनहरूमा एउटा माइकै ल्याएर तपाईँसँग डायलग गरेर हुन्छ। Thank you, धेरै धेरै धन्यवाद।
okay, सबैजनालाई बाई बाई।
Thank you, धेरै धेरै धन्यवाद। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो लाग्छ, को कोसँग कलाकारसँग कसरी कसरी हामी अलिक छुट्टै प्रस्तुतिले आउनेछौँ। पछिका दिनहरूमा हामी यसै गरी स्टार पनि खोज्नेछौँ, नयाँ स्टार खोज्नेछौँ, ठुल्ठुला स्टारहरूसँग हामी कुरा गर्नेछौँ। आज चाहिँ हामी यो सुटिङको क्रममा भएको हुनाले सामान्य गफ मात्रै हो। पछिका दिनहरूमा तपाईँहरूसँग पुनः उपस्थित हुने बाचासहित अहिलेको बसाइबाट बिदा हुन्छु। Thank you, धन्यवाद।